संसारकै प्राचीन उपचार पद्धति आयुर्वेद पद्धति। आयुर्वेदको दुनियाँमा नेपालकै एकमात्र सुविधा सम्पन्न आयुर्वेद हस्पिटल अष्टाङ्ग आयुर्वेद हस्पिटल। यहाँ digital x-ray, video x-ray, pathology lab, physiotherapy, acupuncture, panchakarma, pharmacy तथा बिरामी भर्ना सेवा उपलब्ध छ। प्रत्येक दिन वरिष्ठ डाक्टरद्वारा चेक जाँच गर्नुको साथै बिना अपरेसन पाइल्स, फिस्टुला, फिसर, पिनास, बाथ, पत्थरी, प्रोस्टेट, नसा च्यापिएको समस्या, प्यारालाइसिसले ग्रसित समस्या, हाड जोड्नेको समस्या, हड्डी खिएको समस्या, दुर्घटनाबाट उब्जिएको दुखाइ, माइग्रेन, आमबात, युरिक एसिड, दम, सुगर, प्रेसर, यौन दुर्बलता, महिनावारी गडबडी जस्ता समस्या निको पार्नुको साथै पाइल्स तथा फिस्टुलाको मात्र रु 8000मा क्षार सूत्र गरिन्छ। सस्तो र भरपर्दो सेवाको लागि सधैँ र सदैवको लागि अष्टाङ्ग आयुर्वेद हस्पिटल। सम्पर्क नम्बर कोटेश्वर 9841602035, कलङ्की 9842982035, इटहरी 9840982135 र चितवन 9843966984।
छ नि जनकपुर 125 करोड हिन्दूको आस्थाको केन्द्र। यसरी हामीले श्रीरामको पपुलारिटीलाई भनौँ न 125 करोड हिन्दूको 150 करोड जति छ हामीले यो भारतवर्षमा, त्यसलाई पनि हामीले यसरी जोडेका छौँ। बुद्धदेखि लिएर हामीले त्यहाँ अब तालहरू, नाभी ताल भयो, घरियारवा पोखरी भयो, यी त्यहाँको हामीले यी सबै कुरालाई त्यो गीतमा समेटेका छौँ। 5वटा अन्तरा छ र मेरो जिम्मेवारी अब जुन सकेसम्म म यो जुन कार्यक्रम छ 22वटा जिल्लामा सकेसम्म म 22वटै जिल्लामा म पुगेर प्रयास गर्नेछु। र मेरो एउटा सानो के छ भने जस्तै भिजिट नेपालले बाहिर हामीले बाहिरको कलाकारहरू त्यो मधेस पनि छ, त्यो मधेसको पनि कल्चर यहाँ दौरा सुरुवाल मात्रै होइन, धोती कुर्ता पनि यहाँको राष्ट्रिय पोसाक हो। यो हामीले नेपाल सरकारले प्रमोट गर्नु पर्यो विदेशमा। दाल भात तरुवा गुन्द्रुक पनि हो र दाल भात तरुवा तरकारी कढी बढी त्यहाँको हाम्रो नेपालीकै, यसलाई पनि हामीले प्रमोट गर्न सक्नुपर्छ। मेरो यति मात्रै भनाइ छ। तपाईँहरूको
नमस्कार, म कलाकार काउली बुढी। यति बेला तपाईँहरू फालेलुङ टिभी हेर्दै हुनुहुन्छ। फालेलुङ टिभीलाई लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गरेर साथ दिनुहोला। हस् त, धन्यवाद, नमस्कार।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
नमस्ते, यहाँ उपस्थित डाँस मासिङ हाम्रो ग्लोबल कोअर्डिनेटर लगायत मधेसी पत्रकार समाजका अध्यक्ष मोहन सिंह सर लगायत ड्यास मासिङ सम्पूर्ण मेरो प्रणाम। मेरो परिचय भन्दाखेरि सबभन्दा पहिले मेरो घर सर्लाही र म मुम्बईमा शास्त्रीय सङ्गीतको विद्यार्थी थिएँ र हालै एपी1बाट जुन आइएम नेपाल लोक स्टार आएको थियो। अब तपाईँहरूलाई अनौठो लाग्न सक्छ, तराई मूलको मान्छे लोक स्टारमा कसरी आयो लोकगीतको कार्यक्रम हो, किनभने म लोकगीतकै कार्यक्रम आइएमएन लोक स्टारको टप 6 कन्टेस्टेन्ट हो र मैले बागलुङदेखि लिएर तपाईँको पूर्वदेखि लिएर सुदूरपश्चिमका मैले लोकगीत गाएँ। के भनिन्छ, सङ्गीतको कुनै सीमा हुँदैन र यसले एउटा राष्ट्रिय एकता गर्ने पनि काम गर्छ सांस्कृतिक रूपमा। कलाकार मात्रै इन्टरटेनमेन्टको साधन होइन मलाई जस्तो लाग्छ। हामीले सबभन्दा पहिले त म यो देशको नागरिक हो, एउटा जिम्मेदार नागरिक हो र मलाई मेरो देशको विकासको लागि एउटा कलाकारको हैसियतले यो समाजमा मेरो पनि कन्ट्रिब्युसन हुनुपर्छ भन्ने मेरो मान्यता पनि छ। र म सङ्गीतकै माध्यमले आइएमएन नेपाल लोक स्टारमा आएर तराईको गोदना गीतदेखि लिएर त्यहाँको संस्कृति मैले एउटा नेसनल लेभलको प्लेटफर्ममा मैले पस्केँ र मैले त्यहाँ पहाड र हिमालको कल्चरलाई पनि मैले नजिकबाट बुझेँ र मेरो लागि एउटा पाठशाला पनि साबित भयो र सम्पूर्ण नेपालीले मलाई माया गरिदिनु भएछ। अब प्रवेश गरौँ आजको विषयमा। मलाई जुन एउटा कल्चरल इन्भेस्टर भनेको हाम्रो तराईको कल्चरलाई प्रमोट गर्ने एउटा कलाकारको हैसियतले जुन एउटा टुरिज्म भित्र्याउनको लागि जुन मलाई एउटा जिम्मेवारी दिनुभएछ, त्यसको लागि म सबभन्दा पहिले धन्यवाद भन्न चाहन्छु। अब कुरा रह्यो भिजिट नेपाल 2020 जुन उद्घोष कार्यक्रम जनकपुरको तिरहुतिया गाछीमा भएको थियो, केन्द्रीय मन्त्री हाम्रो योगेश भट्टराईजी पनि उहाँको उसमा त्यसको कार्यक्रममा पनि मलाई निमन्त्रणा भएको थियो र त्यसको सांस्कृतिक जिम्मेवारी पनि मलाई नै दिएको थियो। तर मैले कहीँ कहीँ हेर्छु भिजिट मधेसले मलाई जुन एउटा यो प्लेटफर्म दिएको छ, तराईको स्पोर्टहरू घुम्ने ठाउँ त छँदैछ, टुरिज्म त्यसको लागि। अब तराई गएपछि त्यहाँको खानपान के हो, त्यहाँको लोकगीत के हो, त्यहाँको लोक संस्कृति के हो, त्यो पनि हेर्न मान्छे जान्छ, चाहे विदेशी होस् चाहे हाम्रो स्वजाति। हिमालको मान्छे जनकपुर गयो भने त्यहाँको दाल भात तरुवा करी बढी भनेको खाएर टेस्ट लिन सक्नुपर्छ।
भनेपछि मधेसका मान्छे यदि पहाडमा घुम्न गए गुन्द्रुकको टेस्ट पनि लिन सक्नुपर्छ। यसले हाम्रो एउटा राष्ट्रिय एकता पनि मजबुत हुन्छ, मलाई विश्वास छ, हैन। अब कुरा गरौँ मेरो जिम्मेदारी। म सबैभन्दा पहिले त एउटा नेपालीको छोरो, तराईमा जन्मेको। अब मेरो जिम्मेवारी के हुन्छ भने हामीले टुरिज्ममा टुरिस्टलाई मैले एउटा गीत सङ्गीतको माध्यमले त्यहाँको लोक संस्कृति, जस्तै तराई भनेको मिथिला, भोजपुरा र अवध, यी 22 जिल्लामा 3वटा भाषा बोलिन्छ। तर भाषा अलग भए पनि त्यहाँको खानपान, लवाई, त्यहाँको संस्कृतिमा एउटा समानता छ। र तराईको एउटा सबैभन्दा हाम्रो मैले अध्ययन गर्दाखेरि अतिथि देवो भव त्यहाँको मेन स्लोगन नै हो। र त्यही स्लोगनलाई लिएर एउटा गीत जुन कि अहिले भोजपुरी, मैथिली र पछि हामी नेपाली भाषामा पनि त्यसलाई तयार पार्नेछौँ। र त्यो गीत जब म रिलिज गर्छु, अहिले अडियोको काम सकिन्छ, त्यसपछि हामी भिजुअल सहित त्यो मधेस भनेको यो हो। खास गरेर त्यो गीतमा हामीले अहिले तत्काल मधेसका 22 जिल्लामा त्यहाँका हामीले सबै पक्ष समेटेका छौँ। त्यहाँको हेर्न जाने स्पोर्टहरूदेखि लिएर त्यहाँका सांस्कृतिक विशेषताहरू। अब त्यहाँ हेर्दाखेरि मधेसका अब भनौँ नि श्री अहिले 125 करोडभन्दा बढी हिन्दूको आस्थाको केन्द्र भनौँ नि श्रीरामको ससुराली जनकपुरदेखि लिएर जानकी माता राजा जनकको धाम, त्यो बुद्धको जन्मभूमि लगायत सिमरनगढको इतिहास, कोशी टापु छ, हाम्रो तपाईँको बर्दियादेखि लिएर शुक्लापाट वन्यजन्तु, सर्लाहीको नानीतालदेखि लिएर हामीले त्यो गीतमा त्यति मात्रै नभई त्यहाँको सांस्कृतिक विविधता त्यहाँको होइन हामीले त्यो पनि समेटेका छौँ। म चाहन्छु अहिले भोजपुरी भाषामा तयार भएका छन्, त्यसको दुई लाइन म गाएर सुनाइदिन्छु र त्यसको गीत हामीले अडियो भिडियो सहित चाँडै नै हामी सार्वजनिक गर्नेछौँ। कि संस्कार जहाँ के अतिथि देव भव, चाहु और हरियाली, स्वागत ला तैयार बाटे मेची से महाकाली, न्योता देतान चली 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 बुद्ध भूमि मधेसवा में, जनक सुता सिया के उपावन देशवा में। अब हामीले अब नेक्स्ट अन्तरामा हामीले भनेको मिथिला के मिठास निराली, भोजपुरियन के तान, पुण्य भूमि अवध में लिहले जन्म बुद्ध भगवान। मिथिलाको मिठास, भोजपुरीको एउटा तान भन्छ नि, भोजपुरीको एउटा जुन तान, र अवधमा हाम्रो पुण्यभूमि अवधमा भगवान बुद्ध जन्म लिनुभएको छ। त्यही भन्छ कि मिथिला के मिठास निराली, भोजपुरियन के तान, पुण्य भूमि अवध में लिहले जन्म बुद्ध भगवान। थारू को चिन्ह के गौरव, थारू कोच पनि मधेसमै पर्छ, हामीले त्यसलाई पनि विभिन्न जातिलाई पनि हामीले समेटेका छौँ। थारू को चिन्ह के गौरव बढ़ावे मधेस के शान, भाषा अलग बा भले हमन के संस्कृति एक समान, हो मन से मन के तार जोड़ेला श्री राम के ससुरारी, भिजिट मधेस हो चली मधेस, हाँ घुमी मधेस, हाँ देखी मधेस। हामीले श्री राम जो 125 करोड हिन्दूको आस्थाको केन्द्र हो, हामीले उहाँलाई पनि यसरी त भन्न मिल्दैन कि हाम्रो मधेसमा जन्मिनु भएको छ राम, तर श्रीरामको ससुरारी त छ नि जनकपुर, 125 करोड हिन्दूको आस्थाको केन्द्र। यसरी हामीले श्रीरामको पपुलारिटीलाई भनौँ न 125 करोड हिन्दूको 150 करोड जति छ हामीले यो भारतवर्षमा, त्यसलाई पनि हामीले सबै जोडेका छौँ। बुद्धदेखि लिएर हामीले त्यहाँ अब तालहरू, नानी ताल भयो, घरियारवा पोखरी भयो, यी त्यहाँको हामीले यी सबै कुरालाई त्यो गीतमा समेटेका छौँ। 5वटा अन्तरा छ। र मेरो जिम्मेवारी अब जुन सकेसम्म म यो जुन कार्यक्रम छ 22वटा जिल्लामा सकेसम्म म 22वटै जिल्लामा म पुगेर प्रयास गर्नेछु। र मेरो एउटा सानो के छ भने जस्तै भिजिट नेपालले बाहिर हामीले बाहिरको कलाकारहरू त्यो मधेस पनि छ, त्यो मधेसको पनि कल्चर यहाँ दौरा सुरुवाल मात्रै होइन, धोती कुर्ता पनि यहाँको राष्ट्रिय पोसाक हो। यो हामीले नेपाल सरकारले प्रमोट गर्नु पर्यो विदेशमा। दाल भात तरुवा गुन्द्रुक पनि हो र दाल भात तरुवा तरकारी करी बढी त्यहाँको हाम्रो नेपालीकै, यसलाई पनि हामीले प्रमोट गर्न सक्नुपर्छ। मेरो यति मात्रै भनाइ छ। तपाईँहरूको मेरो अब लास्टमा के भन्न चाहन्छु, लोक स्टारको एउटा ब्याकग्राउन्डबाट आएको एउटा ठुलो प्लेटफर्म दिनुभयो, सारा नेपालीले मलाई माया गरिदिनु भएको छ, त्यसको लागि थ्याङ्क यू सो मच। र आगामी दिनमा एउटा तराई मधेसको छोरो भोलि बागलुङ र सुदूरपश्चिमको लोकगीत गाएर मेरो एउटा सपना छ कि भोलि म गएर मेरो कन्सर्ट बागलुङमा हिमाली जिल्लामा होस् र भोलि त्यहाँका जस्तै म तराईमा जान्छु, गलबन्दी च्यातिलाई आज मजाले सुन्छ रविराजले लोक स्टारमा गाएर यो सांस्कृतिक एकता होस्, यसले हाम्रो राष्ट्रिय एकता मजबुत हुन्छ र यो मेरो सपना पनि छ। Thank you so much, नमस्ते।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।